Hello everyone, welcome back to Online English Academy. This is part 2 of the English consonants, and we are going to discuss about the three-term description of English consonants today in this video. And in part 1, we discussed about the inventory of the English consonants. If you haven't watched that video, make sure you watch that video at first by clicking the link in the description box below. Then only you can understand this video properly. Okay, now without any more ado, let's get started with the three-term description of the consonant sounds. Okay, आजको टपिक रहेको छ हाम्रो 2.5.3 three term description of consonant sounds. अब यो थ्री टर्म डिस्क्रिप्सन भन्नाले यो कन्सोनेन्ट साउन्डहरूलाई तीनवटा आधारमा डिस्क्राइब गरिएको छ, तीनवटा मुख्य आधारमा वर्गीकरण गरिएको छ, विभाजन गरिएको छ। भोइसिङको आधारमा, प्लेस अफ आर्टिकुलेसनको आधारमा र म्यानर अफ आर्टिकुलेसनको आधारमा there are different types of consonant sounds. र यी कन्सोनेन्ट साउन्डका विभिन्न फरक फरक प्रकारहरूको बारेमा आज हामी बुझ्ने प्रयास गर्नेछौँ। स्टार्ट गरौँ। In phonetics, the three-term description of consonant mean describing a consonant sound using three aspects. के भन्छ भनेपछि फोनेटिक्समा थ्री टर्म डिस्क्रिप्सन भन्नुको अर्थ तीनवटा एस्पेक्टहरू, आधारहरूमा चाहिँ कन्सोनेन्ट साउन्डलाई वर्गीकरण गरिनु हो, जसमा पहिलो आधार हो place of articulation. Place of articulation भन्नाले where the sound is produced in the mouth. यो हाम्रो माउथमा त्यो साउन्ड, कन्सोनेन्ट साउन्ड कहाँनिर प्रड्युस हुन्छ त, डिफ्रेन्ट पोइन्टहरूमा आधारित रहेर वर्गीकरण गरिनु। मुखको कुन पोइन्टमा त्यो साउन्ड प्रड्युस हुन्छ, यो जसरी अर्थात् अर्को शब्दमा के पनि भन्न सक्छौँ भने कुन ठाउँमा ओरल क्याभिटीभित्र, मुखभित्र कुन ठाउँमा एयर अब्स्ट्रक्ट हुन्छ, भित्रबाट जुन एयर आइरहेको हुन्छ, हावा आइरहेको हुन्छ, त्यो कहाँनिर अवरोध भएर साउन्ड प्रड्युस हुन्छ। किनकि कन्सोनेन्ट साउन्ड प्रड्युस हुँदा त अब्स्ट्रक्सन अफ एयर फ्लो हुन्छ, एयर फ्लो कहीँनिर रोकिन्छ, एयर फ्लो जुन ठाउँमा अवरोध पुग्छ त्यो एयर फ्लोमा त्यहाँनिर त्यो साउन्ड प्रड्युस हुन्छ। भनेपछि जुन ठाउँमा त्यो साउन्ड, त्यो एयरमा चाहिँ अब्स्ट्रक्सन हुन्छ त्यहीँनिर यो कन्सोनेन्ट साउन्डहरू प्रड्युस गर्ने हुन्छन् र विभिन्न साउन्ड प्रड्युस गर्दा विभिन्न पोइन्टहरूमा एयर फ्लो चाहिँ रोकिने हुन्छ, अब्स्ट्रक्ट हुने गर्दछ। अब यो कुन कुन ठाउँनिर अब्स्ट्रक्ट भयो त यो आधारमा वर्गीकरण गरिनु भनेकै प्लेस अफ आर्टिकुलेसनको आधारमा डिस्क्राइब गरिनु हो। एकछिनमा हामी यसलाई अझ डिटेलमा बुझ्छौँ। म्यानर अफ आर्टिकुलेसन, दोस्रो आधार भनेको manner of articulation, how the sound is produced, कसरी त्यो साउन्ड प्रड्युस भइरहेछ त, त्यहाँ कहाँनिर भइरहेछ। प्लेस अफ आर्टिकुलेसन भनेपछि कहाँनिर साउन्ड प्रड्युस भइरहेछ, म्यानर अफ आर्टिकुलेसन भनेपछि कसरी साउन्ड प्रड्युस भइरहेछ, the way that the air flow manipulate in the mouth or oral cavity. Oral cavity मुखभित्र त्यो हावा जुन एयर फ्लो छ त्यो कसरी मोडिफाई भइरहेछ त, त्यो मोडिफाई हुने तरिकाको आधारमा वर्गीकरण गर्नु भनेको म्यानर अफ आर्टिकुलेसन हो। अनि तेस्रो हो भोइसिङ। भोइसिङ भनेको whether the vocal cords vibrate or not. हामीले कुनै कन्सोनेन्ट साउन्ड प्रड्युस गर्दाखेरि भोकल कोर्ड भाइब्रेट हुन्छ कि हुँदैन भन्ने आधारमा वर्गीकरण गर्नु भनेको भोइसिङको आधारमा हो। र सुरु गरौँ प्लेस अफ आर्टिकुलेसनबाट। Place of articulation refers to the point in the mouth where the airflow is obstructed or modified to produce a consonant sound. Place of articulation भनेको त्यस्तो पोइन्ट हो जहाँनिर एयरफ्लो अब्स्ट्रक्ट हुन्छ अथवा मोडिफाई हुन्छ to produce a consonant sound, एउटा कन्सोनेन्ट साउन्ड प्रड्युस गर्न। Different consonants are classified according to the organs of speech involved in their production. अब कन्सोनेन्टको प्रोडक्सनमा विभिन्न organs of speech involve भएका हुन्छन्, त्यो आधारमा यिनलाई विभिन्न भागमा विभाजन गरिन्छ। अब यो प्लेस अफ आर्टिकुलेसनको आधारमा कसरी विभाजन छ त, ल पहिला हेरौँ यता।
नम्बर 1, 6, 7, 8वटा, सायद आठवटा क्याटेगोरीहरू छ, आठवटा भागमा, आठवटा टाइप्समा बाँडिएको छ प्लेस अफ आर्टिकुलेसनको आधारमा। बाइलेबियल साउन्ड। अब बाइलेबियल भनेको कस्तो साउन्ड हुन् है? Bilabial sound are produced by using both lips. दुवै लिपहरूको प्रयोग गरेर आर्टिकुलेट हुने। अर्थात् अब हामी के पनि भन्न सक्यौँ भने एयर अब्स्ट्रक्सन, हावा रोकिने काम केले गर्छ, रोक्ने काम कहाँनिर हुन्छ त? लिप्सहरूमा। अप्पर लिप र लोवर लिप दुवै मिलेर हावा रोक्छन्, एयर फ्लोलाई रोक्छन् र त्यसपछि साउन्ड प्रड्युस हुन्छन्। यस्ता साउन्डलाई भनिन्छ बाइलेबियल साउन्ड। ओर्गेन इन्भल्भ, कुन कुन ओर्गेन इन्भल्भ हुन्छन् त? अप्पर लिप र लोवर लिप। अब प, ब, म, व। अब हेर्नुहोस् है, प, प भन्दाखेरि के भइरहेछ? अप्पर लिप र लोवर लिप दुवै ओठहरू जोडिए एक आपसमा, भित्रबाट आइरहेको हावालाई रोकिदिए। हेर्नुहोस् है, यसरी पहिला त रोकिदिए भित्रबाट आइरहेको हावालाई, अनि दुवै ओठ खुलेर यो यी साउन्डहरू प्रड्युस हुन्छन्, प। त्यस्तै बमा पनि सेम, ब अनि म, व, यसरी यो चारवटालाई बाइलेबियल साउन्ड भनिन्छ। बाइलेबियलको अर्थ दुवै ओठले एयर अब्स्ट्रक्ट गरेर प्रड्युस गरिने साउन्ड। बाई भनेको दुईवटा, लेबियल भनेको लिप्स। ओके, लेबियोडेन्टल साउन्ड्स। अब लेबियोडेन्टल भनेको के हो हेर्नुहोस् है। Labiodental sounds are produced when the lower lip touches the upper teeth. Lower lip, तल्लो ओठले अप्पर टिथ, माथिल्लो दाँतहरूलाई टच गरेर प्रड्युस गरिने साउन्ड। हावा रोकिन्छ, कसरी रोकिन्छ त? तल्लो ओठले माथिल्लो दाँतलाई टच गरेर हावा रोकिन्छ अनि यी साउन्डहरू प्रड्युस हुन्छन्। त्यही भएर कुन कुन अर्ग्यान इन्भल्भ हुने भयो त? एउटा लोवर लिप, अर्को अप्पर टिथ। कन्सोनेन्ट साउन्ड्सहरू के के रहेछन्? फ, भ। यसलाई फ भ, फ भ हामी नेपाली स्टाइलमा भन्छौँ, तर यिनको रियल आर्टिकुलेसन म तपाईँलाई सुनाउँछु। फ, फ, फ। यो तल्लो ओठ माथिल्लो दाँतनिर टच हुन्छ अनि यो साउन्ड प्रड्युस हुन्छ, फ, फ, फ। अनि अर्को यो भ, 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 van, as in van, velocity, vulture, vulture, भ, भ साउन्ड। यो एउटा फ, अर्को भ, यो दुईवटा साउन्डलाई लेबियोडेन्टल भनिन्छ है। ल, 3 नम्बर डेन्टल साउन्ड्स। अब डेन्टल साउन्ड्स भनेको के रहेछ त? Dental sound are produced when the tongue touches the upper teeth. जिब्रोले माथिल्लो दाँतलाई टच गरेर प्रड्युस हुने साउन्डहरू, जिब्रोले माथिल्लो दाँतलाई टच गरेर प्रड्युस हुने साउन्डहरूलाई डेन्टल साउन्ड्स भन्छौँ। यहाँनिर इयर अब्स्ट्रक्सन कहाँनिर हुन्छ? हावा कसरी रोकिन्छ भने जब जिब्रोले माथिल्लो दाँतलाई टच गर्छ तब भित्रबाट आइरहेको हावा रोकिन्छ र यी साउन्डहरू प्रड्युस हुन्छन्। अब यहाँ के भयो त? टिप अफ टङ इन्भल्भ हुने भनेको जिब्रोको टुप्पो, अर्को माथिल्लो दाँत, अप्पर टिथ। अब के के साउन्ड छन् त यसमा? थ, थ, थ भन्नुहोस् त। थ भन्दाखेरि के भइरहेछ त? तपाईँको जिब्रोको टुप्पोले माथिल्लो दाँतलाई टच गरिरहेछ, थ। अनि त्यस्तै गरी the, the, थ र द, यो दुईवटा साउन्ड भनेको डेन्टल साउन्ड। ल, त्यसपछि एल्भियोलर साउन्ड। एल्भियोलर साउन्ड भनेको के रहेछ त? Alveolar sound are produced when the tongue touches the approaches the alveolar ridge. अब यी एल्भियोलर साउन्डहरू कसरी प्रड्युस हुन्छन् भने जब टङ, जिब्रोले एल्भियोलर रिजलाई टच गर्छ अथवा त्यतातिर जान्छ जिब्रो। यो एल्भियोलर रिज भनेको के हो भनेपछि the bony ridge behind the upper teeth. यो माथिल्लो दाँतको ठ्याक्क पछाडितिर जुन यो साह्रो हड्डीको भाग छ नि, यो पछाडि अर्को छ, प्लेट छ, ठ्याक्कै जरानिर दाँतको भित्रपट्टि, माथिल्लो दाँतको भित्रपट्टि जरानिरको भाग जुन साह्रो हड्डी छ, मुखको एक साइडबाट अर्को साइडसम्म गइरहेछ, यो हड्डीलाई एल्भियोलर रिज भनिन्छ। यो हड्डीमा जिब्रो टच भएर प्रड्युस हुने साउन्डहरू। एल्भियोलर साउन्डहरू के के रहेछन् हेरौँ है त। अब एल्भियोलर साउन्डहरू यति धेरै छन्। यो कन्सोनेन्ट साउन्डहरूलाई प्रोनाउन्स गर्दाखेरि कति बेला पुरै आवाज निस्किँदैन है। जस्तै माथिको यो टी जुन स्लेन्ट लाइनमा छ, यसमा यसलाई कसरी प्रोनाउन्स गरिन्छ त? यसमा अडिबल त्यस्तो भोकल कोड भाइब्रेट भएको साउन्ड सुनिँदैन कुनैमा, यिनलाई भोइसलेस पनि भन्छौँ। त्यही भएर हामीले अगाडि पनि भनेको थियौँ, जबसम्म कन्सोनेन्टसँग एउटा भावल आउँदैन तबसम्म यिनलाई प्रोनाउन्स गर्न अलिक गाह्रो हुन्छ। त्यही भएर तपाईँले यसरी बुझ्नुहोला, जे भए पनि यसलाई ठ साउन्ड भन्छौँ, उसरी त यो ट ट भन्छौँ। अब यसलाई भन्ने बेला ठ ठ यो तरिकाले भनिन्छ। यसको एक्चुअल भोइसलेस साउन्ड भएको कारणले गर्दाखेरि प्रोनाउन्सिएसन भनेको कस्तो हो त? अनि अर्को ड ड। हेर्नुहोस् है, यी साउन्ड प्रड्युस गर्दा के भइरहेछ, जिब्रो त्यो दाँतको पछाडिको जुन जरानिरको हड्डी छ जसलाई एल्भोलियरिज पनि भन्छ, त्यहाँ चाहिँ टच भइरहेछ, हेर्नुहोस् है। अनि अर्को न न न, अनि यसलाई स स साउन्ड भन्छन् उसरी त, तर यसको प्रोनाउन्स गर्दा भोइसलेस भएको कारणले गर्दाखेरि यसरी हुन्छ। ओके, अर्को ज ज ज, अनि अर्को ल ल ल, अनि अर्को र र र। यी साउन्ड प्रड्युस गर्दा जिब्रोको टुप्पो हाम्रो एल्भियोलरिजमा चाहिँ टच हुने गर्दछ। अर्को प्लेटो एल्भियोलर साउन्ड। प्लेटो एल्भियोलर भनेको कस्तो रहेछन्? Palato alveolar sounds are produced when the blade of the tongue touches or comes close to the area between the alveolaris and the hard palate. Palato alveolar भनेको के हो भनेपछि त्यस्तो साउन्ड जुन साउन्ड हाम्रो जिब्रोको ब्लेड जुन बिचको भाग छ जिब्रोको, त्यो भाग चाहिँ कहाँ टच भएर प्रड्युस हुन्छ? एल्भियोलरिजको पछाडि, एल्भियोलरिजमा होइन, एल्भियोलरिजको पनि अलिकति पछाडि, एल्भियोलरिज र हार्ड प्यालेटको बिचमा भनेको छ। जसको अर्थ के हो भने एल्भियोलरिजभन्दा अलिकति पछाडि टच भएर अथवा टच भए भए जस्तो क्लोज आएर, क्लोज टु the area भनेको छ, टच मात्रै भनेको छैन कि त्यो एरियाको क्लोज, निकै क्लोज जिब्रो पुगेर एयर अब्स्ट्रक्ट भएर साउन्ड प्रड्युस हुन्छन् भने तिनलाई यो भन्छौँ palato alveolar sounds. First sound is यो साउन्ड है, यसलाई यसरी प्रड्युस गरिन्छ। यो साउन्ड प्रड्युस गर्दा जिब्रो चाहिँ एल्भियोलरिजको पछाडि गइरहेछ। त्यसपछि अर्को यो ज साउन्ड, यो मेजर मेजर भन्ने बेला जुन बिचमा ज आइरहेछ, ज ज साउन्ड, यो पनि प्लेटो एल्भियोलर। अनि च च एज इन चेयर, च, यो साउन्ड। ओके, एन्ड यो अर्को वाला ज ज, दुईटा ज अनि एउटा च र मोटोवाला स, यो साउन्ड चाहिँ हाम्रो प्लेटो एल्भियोलर साउन्ड। र अर्को छ palatal sound. Palatal sounds are produced when the front of the tongue touches the hard palate. अब फ्रन्ट टङले जब हार्ड प्यालेट भनेको जुन यो मुखमा माथिल्लो मुखको छत छ एकदमै हार्ड, यो हार्ड भागलाई हार्ड प्यालेट भनिन्छ। यो हार्ड प्यालेटमा टच गरेर जिब्रोले साउन्ड प्रड्युस हुन्छन् भने त्यस्ता साउन्डलाई प्लेटल साउन्ड भनिन्छ। यसमा प्लेटल साउन्ड एउटा मात्रै छ, य य। यमा जिब्रोको फ्रन्ट भनेको यो ब्लेडभन्दा पछाडिपट्टिको भाग हो, त्यो भाग टच भइरहेछ, जिब्रोको टुप्पो टच हुँदैन, यो फ्रन्ट भाग टच हुन्छ है। य लाइक इन यस, यस भन्ने बेला जिब्रोको पछाडिपट्टिको भाग माथि उठेर यो हार्ड प्यालेटमा टच भइरहेको हुन्छ अनि इयर एब्स्ट्रक्ट भएर य साउन्ड प्रड्युस हुन्छ। Okay, seventh velar sound. अब velar sound are produced when the back of the tongue touches the soft palate, velum. अब भेलर साउन्ड भनेका कस्ता साउन्ड हुन् भनेपछि जुन ब्याक अफ the tongue, जिब्रोको सबैभन्दा पछाडिपट्टिको भागले सफ्ट प्यालेटलाई टच गरेर प्रड्युस हुने साउन्डहरू। यो सफ्ट प्यालेट भनेको को हो भनेपछि माथिल्लो मुखको जुन माथिल्लो हार्ड जुन पार्ट छ, छत जस्तो पार्ट छ, त्यो हार्ड प्यालेट भइहाल्यो। त्योभन्दा अझ पछाडि गयौँ भने त्यहाँ सफ्ट एकदमै नरम भाग छ, माथिल्लो मुखको माथिल्लोपट्टि एकदम नरम किसिमको भाग छ, त्यसलाई हामी सफ्ट प्लेट भन्छौँ। त्यसलाई भेलम पनि भनिने गरिन्छ। त्यो भेलममा जिब्रोको सबैभन्दा पछाडिपट्टिको भाग ब्याक पार्ट टच भएर प्रड्युस हुने साउन्डलाई भेलर साउन्ड्सहरू भन्छौँ। दुईवटा तिनवटा साउन्ड छ, क क क क भन्दाखेरि के भइरहेछ, पछाडि जिब्रोको पछाडिपट्टिको भागले माथिल्लो सफ्ट प्यालेटमा टच गरिरहेछ। त्यस्तै गरी ग ग अनि ङ, क ग र ङ, यो तिनवटा साउन्डलाई भेलर साउन्ड भन्ने गरिन्छ। त्यसपछि लास्ट छ glottal sounds. Okay, glottal sounds are produced at the glottis, the space between the vocal cords, organs involve vocal cords. Okay, glottal साउन्डहरूमा चाहिँ यो ग्लोटल साउन्ड भनेको यस्तो साउन्ड हो, यसमा एयर अब्स्ट्रक्ट हुने भनेकै भोकल कोर्डमा मात्रै हो। त्यो भोकल कोर्डनिर नै एयर अब्स्ट्रक्ट भएर प्रड्युस हुने साउन्डलाई भोकल यो ग्लोटल साउन्ड भन्छौँ। एकै साउन्ड छ, ह ह ह भन्दाखेरि मुखमा अरू ठाउँमा कहीँनिर पनि एयर अब्स्ट्रक्ट हुँदै हुँदैन, भित्रबाट आइरहेको हावा कहीँनिर पनि त्यसमा कहीँनिर पनि अवरोध आउँदैन, त्यो रोकिँदैन, त्यो भोकल कोर्ड्समै अलिकति अब्स्ट्रक्ट भएर बाहिर आइरहेछ ह ह। त्यही भएर यो ह साउन्डलाई ग्लोटल साउन्ड भनेर भन्छौँ। यो थियो म्यानर अफ आर्टिकुलेसनको आधारमा कन्सोनेन्टको वर्गीकरण। Now place of articulation, sorry यो माथिल्लो प्लेस अफ आर्टिकुलेसनको आधारमा हो। अब हामी एकछिनपछि म्यानर अफ आर्टिकुलेसनको आधारमा पढ्छौँ। अब यसलाई सर्टकटमा समरीमा हेर्नुहोस्। बाइलेबियलमा यो sound, labiodental, dental, alveolar, palato alveolar, palatal, velar, glottis, र यो सबै याद गर्नुपर्ने हुन्छ है। यो इक्जाममा बारम्बार सोधिराख्ने क्वेसन, प्रायः जसो सबै साल सोधिराख्छ। त्यही भएर यो साउन्डहरू बाइलेबियलमा के के पर्छन्, लेबियो डेन्टलमा के के पर्छन्, डेन्टलमा के के पर्छन्, यो याद गरिराख्नुपर्छ। हुन त यसलाई राम्रोसँग बुझेको छ भने याद गर्नु पनि पर्दैन, हामीलाई आफै थाहा भइहाल्छ। जस्तै प साउन्ड आयो भने प साउन्ड भन्ने बेला के भइरहेछ हामीले आफ्नो माउथको अवस्था स्टडी गर्ने बित्तिकै थाहा भइहाल्छ। प भन्ने बेला के भइरहेछ, दुवै जिब्रो सरी दुवै ओठहरूले एक आपसलाई टच गरेको छ, दुवै जिब्रो सरी दुवै ओठहरू रोकिएर अनि एयर अब्स्ट्रक्ट भएर साउन्ड प्रड्युस भइरहेछ। प भन्ने बेला दुवै जिब्रो दुवै ओठहरू एक आपसमा टच भइरहेछ भने यसरी ओठहरू एक आपसमा टच भएर प्रड्युस हुने साउन्डलाई बाइलेबियल भन्छौँ भनेर हामी आफै बुझिहाल्छौँ। अनि थ थ भन्दा के भइरहेछ, जिब्रोको टुप्पोले माथिल्लो दाँतलाई टच गरिरहेछ, यस्ता साउन्डलाई डेन्टल साउन्ड भनिन्छ। यो आफै पनि बुझेको छौँ भने हामी गर्न सक्छौँ, नत्र यो एकछिन हामीले याद गर्नुपर्ने हुन्छ, त्यही भएर यसलाई याद गर्नुहोला। Now okay, manner of articulation. Manner of articulation भनेको कुन तरिकाले एयर मोडिफाई भइरहेछ त, यो ओरल क्याभिटीभित्र मुखभित्र एयर कुन तरिकाले मोडिफाई भइरहेछ त्यसको आधारमा वर्गीकरण गर्नु भनेकै म्यानर अफ आर्टिकुलेसन हो। मोडिफाई हुने तरिका है। अब मोडिफाई हुने धेरै तरिकाहरू छन्, एकछिनमा हेर्छौँ। Manner of articulation refers to how the air flow is obstructed or modified during the production of consonant sound. Manner of articulation भन्नाले एयर फ्लो कसरी अब्स्ट्रक्ट हुन्छ अथवा मोडिफाई हुन्छ यो कन्सोनेन्ट साउन्डहरू प्रड्युस गर्ने बेला। It explain the type of closure, narrowing or passage of air in the vocal tract. यसले भोकल ट्र्याक्टमा एयर हावा कसरी पास भइरहेछ, यसको कति बेला साँघुरिएर पास हुन्छ, कति बेला बढी फ्रिली पास हुन्छ, कति बेला कुनै अङ्ग अर्को अङ्गको क्लोजमा आएर बिस्तारै हावा निस्किन्छ, यो विभिन्न तरिकाहरू छन्, यसको आधारमा यसलाई एक्सप्लेन गर्छ भने। English consonants are classified into the following types.
On the basis of manner of articulation. Manner of articulation आधारमा निम्न प्रकारहरूमा वर्गीकरण गरिएको छ। पहिलो छ प्लोसिभ्स। प्लोसिभलाई स्टप्स पनि भन्छौँ। प्लोसिभ साउन्डलाई स्टप साउन्ड पनि भन्ने गरिन्छ। Plosives are produced when the airflow is completely blocked for a short time and then suddenly released. Plosive साउन्डहरू त्यस्ता साउन्डहरू हुन् जुन कसरी प्रड्युस हुन्छन् त? हावा एकछिनको लागि पुरा रोकिन्छ, पुरा फुल्ली स्टप हुन्छ हावा एकछिनको लागि र त्यसपछि सडनली रिलिज हुन्छ। अचानक रूपमा त्यो हावा छुट्छ, जुन हावामा अब्स्ट्रक्सन लागेको थियो, जुन बन्द भएको हावा त्यो सडनली छुट्छ र त्यसपछि यो साउन्डहरू प्रड्युस हुन्छन्। यी साउन्डहरू एउटा प प भन्ने बेला के भइरहेछ, एकछिनको लागि दुवै ओठ एक आपसमा चिप्केर हावालाई पुरा रोकिदिए है, अनि सडनली त्यो हावा अचानक रूपमा बाहिर निस्कियो प। र यो साउन्ड यसरी हावा बाहिर निस्किएर प्रड्युस हुने साउन्डलाई प्लोसिभ साउन्डहरू भन्छौँ। एउटा प अनि ब अनि अर्को ड ड ल प ब ट सरी ड अनि क, प ब ट ड क अनि ग, यी साउन्डहरू हुन् प्लोसिभ। यी साउन्ड भन्ने बेला के भइरहेछ, हावा पुरा रोकिरहेछ। ओठले नै रोक्छ भन्ने जरुरी छैन, अरू अङ्गले पनि रोक्न सक्छ। जस्तै ट ट भन्ने बेला के भइरहेछ, यो टिप अफ the tongue एल्भोली रिजमा जान्छ, एल्भोली रिजमा टच हुन्छ, जसले गर्दाखेरि केही समयको लागि हावा रोकिन्छ अनि त्यहाँबाट जिब्रो छुट्छ अचानक हाम्रो र ट भनिन्छ, ट त्यसरी है। अनि ड सेम तरिका छ, क ओके ग ग भन्ने बेला कहाँनिर रोकिरहेछ त हावा? पछाडि सफ्ट प्यालेटतिरै रोकिरहेछ है, अगाडि रोकिरहेको छैन, पछाडि ग। Okay, now moving on to nasal sounds. Nasal sound भनेको नाकबाट प्रड्युस हुने साउन्डहरू है, नेजल क्याभिटीबाट प्रड्युस हुने साउन्डहरू। Nasals are produced when the airflow is blocked in the mouth but allowed to pass through the nose. Airflow मुखबाट आउँदैन, हावा मुखबाट आउँदैन, ब्लक हुन्छ हावा। हावा कहाँबाट निस्किन्छ त? नाकबाट आउँछ। अवस्था कस्तो हुन्छ airflow? Oral closure, oral cavity, oral cavity भनेको मुखको एरिया बन्द हुन्छ, नेजल प्यासेज ओपन र नाकको बाटो के हुन्छ? खुला हुन्छ। कन्सोनेन्ट साउन्ड तिनवटा छन्, म, म अनि न, ङ, म, न र ङ, यो तिनवटा साउन्ड नेजल साउन्ड। अर्को फ्रिकेटिभ्स। फ्रिकेटिभ्स भनेको फ्रिक्सन, फ्रिक्सन अर्थात् घर्षण भएर प्रड्युस हुने साउन्डहरू। Fricatives are produced when the air flow passes through a narrow gap causing friction. यो फ्रिकेटिभ साउन्ड भनेका त्यस्ता साउन्ड हुन् जब एयर चाहिँ एकदम साँघुरो बाटोबाट निस्किन्छ के। एयर त्यसरी कम्प्लिटली ब्लक त हुँदैन माथिको जसरी, प्लोसिभ स्टपको जसरी। यहाँ के हुन्छ, साँघुरो बाटो बच्छ हावालाई बाहिर निस्किन, जसको कारणले फ्रिक्सन, त्यो हावामा चाहिँ घर्षण उत्पन्न हुन्छ र त्यो फ्रिक्सन भएर प्रड्युस हुने साउन्डलाई फ्रिकेटिभ्स भन्छौँ। एयर फ्लो, हावाको अवस्था कस्तो हुन्छ त? न्यारो प्यासेज, बाटो साँघुरो हुन्छ र फ्रिक्सन हुन्छ त्यसमा। कन्सोनेन्ट साउन्ड जस्तै फ, फ, फ अनि अर्को भ, भ, फ, भ अनि थ अनि द, त्यसै गरेर यो पातलो स, त्यसरी ज, जेडवाला ज गर्दाखेरि पनि यो फ्रिक्सन प्रड्युस हुन्छ। अनि मोटो स, अनि अर्को यो ज अनि ह, यी साउन्डहरू हुन् है। यी साउन्ड प्रड्युस गर्ने बेला के भइरहेछ त? एयर एकदमै साँघुरो बाटोबाट बाहिर निस्किरहेछ। जस्तै यो फ फ फ साउन्ड प्रड्युस गर्ने बेला तलको ओठहरू चाहिँ माथिल्लो जिब्रो, माथिल्लो दाँतको धेरै नजिक जान्छ, साँघुरो बाटो बच्छ हावा बाहिर निस्किन, फ फ। अनि भको पनि त्यस्तै हुन्छ, सेम भ भ। अर्को थ थ।
जुन छ, यो जिब्रोले एल्भेरिजलाई टच गरे गरे जस्तो हुन्छ, साँगुरो बाटो बज्छ, स यस्तो यसरी प्रड्युस भएर हुन्छ। अनि त्यस्तै द पनि सेम, स पनि स, यो पातलो स पनि सेम, अनि ज ज पनि सेम र मोटो स, अनि ज अर्को वाला ज, ह ह। यी साउन्डहरू फ्रिकेटिभ साउन्डहरू हुन्। अर्को छ एफ्रिकेट्स। एफ्रिकेट्स भनेको के हो? Affricates begin as plosive and end as a fricatives. Affricate साउन्डहरू प्लोसिभको जस्तै सुरु हुन्छन् तर फ्रिकेटिभ्सको जस्तै सकिन्छन्। प्लोसिभको जस्तै सुरु हुने भनेको यो साउन्डहरू प्रड्युस गर्दाखेरि सुरुमा त हावा पुरा बन्द हुन्छ है। प्लोसिभमा के हुन्थ्यो? हावा पुरा बन्द हुन्थ्यो नि, हो त्यही तरिकाले यहाँ पनि हावा पुरा बन्द हुन्छ, तर त्यहाँ फ्रिली सडन रिलिज हुन्थ्यो प्लोसिभमा, एकदमै फ्रिली भए जस्तै म म अथवा ब प भन्ने बेला, प भन्ने बेला के हुन्थ्यो त? एकछिनको लागि हावा पुरै बन्द हुन्थ्यो दुवै ओठले र सडनली खुल्ला रूपमा हावा बाहिर आउँथ्यो। अब यसमा सुरुवात त त्यही प्लोसिभ जस्तै हुन्छ, एकछिनको लागि पुरै बन्द हुन्छ, तर हावा बाहिर अचानक आउँदैन। बाहिर आउने बेला फ्रेकेटिभ्सको जसरी आउँछ, साँघुरो बाटो भएर आउँछ। This air is release slowly causing friction. हावा बिस्तारै रिलिज हुन्छ फ्रिक्सन कज गरेर। अब एयर फ्लोको अवस्था कस्तो रह्यो? कम्प्लिट क्लोजर पहिला, अनि त्यसपछि ग्रेजुअल रिलिज विथ फ्रिक्सन, बिस्तारै बाहिर निस्किनु फ्रिक्सन भएर साँघुरो बाटोबाट। जस्तै यसमा एउटा च च छ छ यसरी पढिन्छ यसलाई, छ छ छ, अनि अर्को ज ज च ज, यो दुईवटा साउन्ड है। ओके, लेटरल। अब in lateral sounds the air passes out through the sides of the tongue. Air चाहिँ कसरी आउँछ? साइड, जिब्रोको दुवै साइडबाट बाहिर आउँछ। जस्तै ल ल ल ल ल भन्दाखेरि दाँतको टुप्पो माथि टच हुन्छ है, यो एल्भियोलर रिज मा टच हुन्छ, ल ल ल, अनि बाहिरबाट हावा आउँछ है। ट्राई गर्नुहोस्, ल ल ल यसरी। यो साउन्डलाई भनिन्छ लेटरल साउन्ड। अर्को एप्रोक्सिमेन्ट सेमी भावेल्स पनि भन्छौँ जसलाई। अब यी साउन्ड भनेका कस्ता हुन् भनेपछि एप्रोक्सिमेन्ट सेमी भावेल भनेको एप्रोक्सिमेटली यिनी भावेल जस्तै हुन् तर फुल्ली भावेल चाहिँ होइनन्। यिनलाई भावेल जस्तो अलिअलि यिनको विशेषता भावेल जस्तो छ है, त्यही भएर यिनलाई सेमी भावेल, आधा भावेल पनि भनिने गरिन्छ। Approximants are produced when the articulators come close together but not enough to cause friction. अब यहाँ आर्टिकुलेटर्सहरू एकअर्काको क्लोज त आउँछन् है, आर्टिकुलेटर भनेको स्पिच अर्ग्यान एकअर्काको क्लोज त हुन्छन् तर फ्रिक्सन चाहिँ प्रड्युस हुँदैन भनेको छ। स्लाइट न्यारोइङ, अलिकति साँघुरो बाटो हुन्छ, धेरै साँघुरो हुँदैन, किनकि धेरै साँघुरो भए फ्रिक्सन कज हुन्छ र यी साउन्डमा फ्रिक्सन कज हुँदैन र नो फ्रिक्सन, कुनै पनि फ्रिक्सन हुँदैन। कन्सोनेन्ट साउन्ड भनेको के हो? एउटा र र र यो साउन्ड, अर्को व व अनि य, र व य, यो तिनवटा साउन्डलाई एप्रोक्सिमेन्ट भनिन्छ। ओके, यसलाई सर्टकटमा हेरौँ। अब प्लोसिभमा यो साउन्ड, अनि nasals, fricatives, affricates, lateral, approximants. अब लास्ट क्याटेगोरी छ, लास्ट बेस छ भोइसिङ। भोइसिङको आधारमा दुई भागमा विभाजन गरिन्छ, एउटा भोइस्ड र अर्को भोइसलेस। भोइस्ड भनेको भोकल कोर्ड भाइब्रेट भएर प्रड्युस हुने, भोइसलेस भनेको बिना भाइब्रेसन प्रड्युस हुने। सजिलो छ यो त, अहिले हामी एक्सपेरिमेन्टबाट पनि यसलाई त सजिलैसँग सिक्न सक्छौँ। Voicing refers to whether the vocal cords vibrate during the production of consonant sound. Vocal कोर्ड्सहरू vibrate भयो कि भएन त्यो आधारमा कन्सोनेन्टलाई क्लासिफाई गर्नु भनेको भोइसिङ हो भन्छ। If the vocal cords vibrate, यदि भोकल कोर्ड भाइब्रेट भयो भोइस्ड कन्सोनेन्ट, त्यो भनेको भोइस्ड हो। If the vocal cords do not vibrate, यदि भाइब्रेट भएन भने के हो? भोइसलेस कन्सोनेन्ट हो। You can test voicing by placing your fingers on your throat while pronouncing a sound. एउटा साउन्डलाई हामी प्रोनाउन्स गर्दाखेरि आफ्नो फिङ्गर, औँलालाई घाँटीमा यो भोकल कोर्ड, रुद्र घन्टीनिर लगाएर चेक गर्न सक्छौँ त्यो भोइस हो कि भोइसलेस हो भनेर। जस्तै यो भनौँ है, यी साउन्डहरू हेर्नु त, भोइसलेस साउन्ड, भोइसलेस कन्सोनेन्टहरू। यो प प भन्ने होइन, प भनेपछि त भाइब्रेसन भइहाल्छ नि। यसलाई प्रोड्युस गर्ने तरिका के हो त? अनि अर्को घाँटीमा हेर्नुहोस् त, कुनै पनि भाइब्रेसन भइरहेको छैन। यो साउन्डहरूलाई यसरी प्रड्युस गर्नुहुन्छ है। विचार गर्नु, यसलाई प अनि क ट यसरी भनिने होइन, फ यसरी, यो यसरी भन्नुहुन्न। यी भोइसलेस साउन्डहरू हुन्। सुरुको, second, third, fourth, fifth, sixth, seventh, eighth, ninth, यसरी यी साउन्ड प्रड्युस गर्दाखेरि भोकल कोर्ड्समा कुनै भाइब्रेसन हुँदैन, यिनलाई भोइसलेस भनिन्छ। अर्को भोइस्ड कन्सोनेन्ट भनेको भाइब्रेसन भएर अब ब ब ब, अब यो बिना भाइब्रेसन भन्न सकिन्न, ब भन्दाखेरि भाइब्रेसन भइहाल्छ। ट्राई गर्नुहोस्, रुद्रघन्टीनिर औँला राख्नुहोस् र भन्नुहोस् ब ब ब, भाइब्रेसन भयो। माथिल्लो ट्राई गर्नुहोस्, खै एउटा भोइसलेसको यो चवाला ट्राई गरौँ है, छ छ छ छ, कुनै भाइब्रेसन फिल गर्नुभयो? छैन, तर तल चाहिँ भोइस्डमा भाइब्रेसन फिल छ। भ ड ग भ द ज ज ज म न ङ ल अनि र ल र अनि व र यो य, यति sound voiceless sound. This we completed the three term description. यो सँगै थ्री टर्म डिस्क्रिप्सन हामीले कम्प्लिट गऱ्यौँ। इङ्ग्लिसमा कसरी, यो इक्जाममा कसरी क्वेसन आउँछ भने तपाईँलाई एउटा साउन्ड दिएको हुन्छ, यसको थ्री टर्म डिस्क्रिप्सन बताऊ भन्न सक्छ क्या। यसरी पनि प्र्याक्टिकली क्वेसन आउँछ। जस्तै यहाँ ब साउन्ड दिएको, तिनवटा साउन्ड दिएको छ, ब च र ङ, यो तिनटैको थ्री टर्म डिस्क्रिप्सन देखाऊ भनेको छ। अब ब भोइसिङको आधारमा भोइस्ड भनेको छ, किनकि ब भन्दाखेरि भाइब्रेसन प्रड्युस भएको छ। अनि त्यसपछि यो प्लेस अफ आर्टिकुलेसनको आधारमा ब भन्दाखेरि दुवै ओठ एक आपसमा जोडिएर प्रड्युस हुने साउन्ड ब के हो त? दुवै ओठ एक आपसमा जोडिएर प्रड्युस हुने साउन्डलाई के भनेका थियौँ? बाइलेबियल, त्यही भएर बाइलेबियल भन्यो। अनि म्यानर अफ आर्टिकुलेसन, हावा कसरी निस्किन्छ, एकचोटि पुरा रोकिन्छ, त्यसपछि सडनली बाहिर निस्किन्छ ब, त्यस्ता साउन्डलाई के भनिन्छ? प्लोसिभ। भोइसिङको आधारमा भोइस्ड, प्लोसिभ, सरी यो प्लेस अफ आर्टिकुलेसनको आधारमा बाइलेबियल र म्यानर अफ आर्टिकुलेसनको आधारमा प्लोसिभ भयो। कुन साउन्ड त? ब साउन्ड। अब यसलाई एक्सप्लेन गरेर मजाले लेख्ने हो हामीले इक्जाममा। कसरी लेख्ने? The sound ब is voiced sound because during the production of ba sound our vocal cords vibrate. Likewise, on the basis of place of articulation, it is a bilabial sound because it is produced with the help of upper lip and lower lip, causing obstruction in the airflow. And on the basis of manner of articulation, it is a plosive sound since it is produced with a complete closure and sudden release of airflow भनेर यसरी डिस्क्राइब गर्ने हो प्रत्येक साउन्डलाई तिनवटै आधारमा। त्यस्तै यो चको पनि, यो च भोइसलेस हो, छ छ यसरी प्रड्युस हुन्छ, बिना भाइब्रेसन प्रड्युस हुन्छ, त्यही भएर भोइसलेस हो। अनि एल्भियोली प्लेस अफ आर्टिकुलेसनको आधारमा एल्भियोलर रिजको पछाडि जिब्रो टच भएर प्रड्युस हुन्छ, त्यही भएर प्लेटो एल्भियोलर हो। र म्यानर अफ आर्टिकुलेसनमा फ्रिक्सन भएर अलिअलि फ्रिक्सन भएर प्रड्युस हुने साउन्ड भएको कारणले एफ्रिकेट हो है। त्यस्तै ङ, यसरी हामी साउन्डको थ्री टर्म डिस्क्रिप्सन देखाउन सक्छौँ। Okay, this much we completed everything about consonant sound. Okay, I think हामीले कन्सोनेन्टको बारेमा सबै कुरा सकेका छौँ। And if you have any doubts, you can leave your doubts in the comment, and I will see you in the next video, bringing another topic related to phonetics and phonology with you. Thank you. Have a wonderful learning time.